हेर्नुहोस्, धेरै गहुँ छ। यो हेर्नुहोस्, लाइन बर्दगोरे गाउँपालिका जाने बाटो भनेर। यो हेर्नुहोस्, हेर्नुहोस् मेरो पिठो साथीहरू, 11 केजी भयो। Hi guys, welcome to my new vlog video। साथीहरू, अहिले म बजारतिर जान लाग्छु अनि मेरो भ्लग बजार जाने बित्तिकै आज स्टार्ट गरिसके यहाँ पुलबाट, ब्रिजबाट। साथीहरू, म एकछिनपछि बजार पुगिहाल्छु। अब यो हेर्नु साथीहरू, यो पुल पारी अब बजार आइसक्यो, बजार आइसक्यो। म साइकलमा आएछु, मिलबाट आइसकेँ। मिलमा त्यो चामल अनि गहुँ राखेर बजार आएछु, अलिकता काम छ। साथीहरू, म बजारबाट आइसकेँ, त्यही पनि हेर्नुहोस् अहिलेसम्म मिल चालु भएको छैन। यस्तै छ नेपालको काम। हेर्नुहोस्, यतातिर लाइन बाई लाइन गहुँ सुकाइरहेछ, उता बजै भुसी भरिरहेछन्। हेर्नुहोस्, धेरै गहुँ छ। हेर्नुहोस्, लाइनसँग छ, यति धेरै छ, त्यही भएर लेट भइरहेछ। त्यो सुकिरहेछ गहुँ सबै। ऊ मिस्त्री खाना खान लागेछ। फेरि आइसके मान्छेहरू धान कुटाउन हुन् कि के हो। ऊ हेर्नुहोस्, तराजुमा हालिरहेछन्। यी हेर्नुहोस्, यता चाहिँ यति धेरै गहुँ सुकिरहेछ। साथीहरू, मिलमा आएछु, यति भिड छ अहिले, आराम गरिरहेको छु। मेरो पालै आएको छैन साथीहरू, त्यही भएर हेर्नुहोस् मिल चालु छ, तर मेरो पालो नआएर म यस्तै अहिले यहाँ हेर्नुहोस् खाटमा आरामले बसेछु। हेर्नुहोस् साथीहरू, फाइनली गाइज मेरो पालो आइसकेछ, मेरो पालो आइसकेछ। अब गहुँ पिसिरहेछ साथीहरू, अब एकछिनपछि भइहाल्छ, त्यसपछि म निस्किहाल्छु। आज गहुँ धेरै धेरै थियो, त्यही भएर टाइम लागिरहेको थियो, तर अब पालो आइसकेछ। हेर्नुहोस्, अब खासै धेरै छैन। अब मेरो त्यो हरियो हरियो कट्टा छ, त्यही वाला हो। हेर्नुहोस्, पालो आइसकेछ एकदमै राम्रोसँग। अब को को पालो आइसक्यो। हेर्नुहोस् मेरो पिठो साथीहरू, 11 केजी भयो, 11 केजी। फाइनली गाइज मेरो पालो सक्यो, म पिसाइसकेँ। पिसाएर हेर्नुहोस् साइकलमा लादिसकेँ। साइकलमा लोड गरेर अब जान लाग्छु है साथीहरू, घाम पनि लागिरहेछ। फाइनली साथीहरू हेर्नुहोस्, मेन हाइवेबाट अब म भित्र पसिरहेको छु, मतलब दोकान जाने बाटो। यहाँनिर ठ्याक्कै यहाँ चोकमा हेर्नुहोस् साइनबोर्ड टाँसेको छ, बर्दगोरे गाउँपालिका जाने बाटो भनेर। यो हेर्नुहोस्, यसबाट यता दक्षिण साइड जानुपर्छ। यता दक्षिण साइड गएपछि साथीहरू यता दक्षिण साइड आउँछ मेरो दोकान। अब म आफ्नो गाउँमा पसिसकेँ, आफ्नो गाउँमा आइसकेँ साथीहरू। यो हेर्नुहोस् हाम्रो गाउँको बाटो, यतातिर खेतै खेत छ अनि यतातिर पनि छ एउटा मिल। यी हेर्नुहोस् यहाँनिर, तर हामी यहाँ पिसाउँदैनौँ साथीहरू। अब म आफ्नै गाउँ नजिकै पुगिसकेँ भनेपछि पुगिहालेँ। हेर्नुहोस् पानी ट्याङ्की अनि पिपलनिर नजिकै यतातिर गहुँ छरिरहेछन्। यो हेर्नुहोस्, अब गहुँ पनि अब लास्टै लास्टै सबै छरिसकेछन्। यो हेर्नुहोस् यता पनि। अनि आज बुवा मम्मी पनि छर्न गएछन्। यो हेर्नुहोस्।
उताबाट घाम आइरहेछ साथीहरू, त्यही भएर मुखमा। सो गाइज, यहाँनिर एउटा घर फेरि बन्न लागेको छ, हेर्नु जग हालिरहेछन्। अब यहाँनिर पनि एउटा घर बनिहाल्छ त्यसपछि। ए खाटे, हेर्नुहोस् यहाँनिर प्याजको बिउ धेरै मतलब छरेछन्। अनि अब म आफ्नो दोकान नजिकै पुगिसकेँ। उताबाट घाम आजकल दिनमा एकदम राम्रोसँग लाग्छ, त्यही भएर उताबाट मेरो मुखमा आइरहेछ साथीहरू घाम, हेर्नमा गाह्रो भइरहेछ। यो हेर्नुहोस् म कहाँ पुगिहालेँ, तपाईँहरूलाई थाहा भइसक्यो। यो हेर्नुहोस् म दोकान पुगिसकेँ गाइज, म दोकान पुगिसकेँ। हेर्नुहोस् दोकान पुग्ने बित्तिकै रियानको मम्मीलाई अझैसम्म रुगा खोकी सन्चो भएको छैन, झोक्र्याइरहेछन्। हेर्नुहोस् आजकल त्यही भएर भ्लग पनि खासै आउँदैनन् भ्लगमा, तिनको बोल्न अलिक गाह्रो हुन्छ। त्यही भएर म चाहिँ आजभोलि म भ्लग बनाइरहेको छु साथीहरू। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्दै गर्नुहोला अनि हाम्रो भिडियोमा रहिरहनुहोला। के भो? हेर्नुहोस् मन मरेको झै मेरो ज्याकेट लगाएर घाम ताप्दै। साथीहरू आजको भिडियो यस्तै भयो, किनभने साथीहरू आज भोलि रुगा खोकी लागेर घरमा यस्तै तनाव छ सबैलाई, छोरालाई, बुढीलाई। अनि त्यही भएर आजको एकदम सानो भ्लग भिडियो भयो साथीहरू। अनि तपाईहरूलाई पनि आफ्नो हेल्थको केयर गर्नुहोला तपाईहरू। अनि अब जाडो महिना पनि आइसक्यो साथीहरू, अनि तपाईहरू के के गर्नुहुन्छ कमेन्ट गर्नुहोला। रुगा खोकी एकदम सताइरहेछ साथीहरू, छोरालाई अनि बुढीलाई। त्यही भएर आजको एकदम सानो भ्लग भिडियो यस्तै भयो। हुन्छ, तपाईहरूसँग मिल्नेछौँ अब नेक्स्ट भिडियोमा। तबसम्मलाई आफ्नो हेल्थको केयर गर्नुहोला, खुसी रहनुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला। अनि नयाँ हुनुहुन्छ हाम्रो भ्लग भिडियोमा, हाम्रो च्यानलमा भने सब्सक्राइब गर्नुहोला। हुन्छ, फाइनली मिल्नेछौँ अब नेक्स्ट भिडियोमा। तबसम्मलाई बाई बाई, टेक केयर।